निरिस
हजुर, निरिस महर्जन।
अरू जस्तो लाग्दैन त।
त्यही भन्छन् म्याक्सिममले।
चन्द्रगिरी, चन्द्रगिरीको मुनि
हजुर, चन्द्रगिरीबाट। तल।
भ्याइन्छ बिहान आउन?
भ्याइन्छ सर। अब पहिला कलेज पनि यतैतिर पढ्यो, ट्रिनिटीमा ब्याचलर सकाएको सर।
कति कति पढाइ केमा?
बिजनेसमा गरेँ मैले।
बिजनेस म्यानेजमेन्ट
हजुर, एकाउन्टेन्ट, फाइनेन्स एन्ड
पहिला गरेको छैन?
एक्टिङ त पहिला गरेँ छैन।
छैन। कसरी इन्ट्रेस्ट भयो त?
यस्तो अब फ्यामिली पनि पहिला ए फिल्डहरूमा हुनुहुन्छ, दाई हुनुहुन्छ, निरोज महर्जन हो, निरोज महर्जन।
ओ किन के
उहाँ चाहिँ अहिलेको डेब्यू डाइरेक्टर हुनुहुन्छ। अस्ति नै रेशम फिलिली उहाँले डाइरेक्ट गर्नुभयो।
ए हो,
अनि दाई आफ्नो ठाउँमा छ, पहिला बाबाहरू पनि त्यस्तै हुनुहुन्थ्यो। सो बाबा चाहिँ फिल्डमा चाहिँ हुनुहुन्थ्यो, लाइक क्यामेरासँग एउटा रमाइलोपन भनौँ न त्यो थियो।
बाबा पनि यही फिल्डमा हुनुहुन्थ्यो?
अनि बच्चा बेला अलिकति इन्ट्रेस्ट चाहिँ थियो, तर पछि अब पढ्दै गइयो, अरू काम गर्दै गइयो, चेन्ज गरियो होइन, प्रोफेसनमा एकाउन्ट गरियो, यताउति गरियो। पछि त अलिकति यतिले मात्र पुग्दैन होइन, जहिले पनि एउटै उसमा हुनु हुँदैन। अलिकति म फेरि कस्तो छु भने अलिक एक्सप्रेस गर्न गाह्रो छ कि मलाई चाहिँ, त्यो हुन्छ नि अब भित्र धेरै राखेको हुन्छौँ हामीले कुराहरू, तर एक्सप्रेस गरेर आउँदैनौँ नि त। अनि मलाई के लाग्छ, अब एक्टिङ चाहिँ एउटा अलिकति पहिलेदेखि त्यो मनपर्ने क्या चाम एउटा छ नि, हजुर त्यो लाग्छ क्या।
एक्सप्रेसिभ मिडिया हो अलिकति।
अनि त्यो चाहिँ एउटा केही त चेन्ज हुन्छ नि टाइपको छ कि।
अहिले त केही काम गरिराख्नु भएको छैन?
अहिले छैन, अहिले म फ्रीमा छु।
चन्द्रगिरीबाट बिहान आउनु भ्याइन्छ 7 बजे?
7 बजी त भ्याइन्छ होला, 6 बजी निस्क्यो भने पनि 7 बजीसम्म आफ्नो आउने हुन्छ।
साधन छ।
हजुर, मलाई चाहिँ सोध्नु मन थियो कि हजुरलाई एउटा दुइटा कुराहरू।
ल सोध्नु।
अब सपोज अस्ति नै मैले हेरेको थिएँ, पहिला मैले चाहिँ अब एक्टिङ क्लासहरू कता कता छ यसो सर्च गरेको थिएँ। अहिले म रिसेन्टली सर्च गरेँ, लाइक म पहिल्यैदेखि त्यस्तो फ्यान भएर गरेको पनि होइन है कुराहरू। अनि अहिले रिसर्च गर्दाखेरि चाहिँ अनि तपाईँको पहिला थियो नि त क्लास लिइरहनु हुन्थ्यो, अनि पछि अलिक ग्याप भयो, देखिएन नि त। अनि यो चाहिँ मैले देखेको थिएँ कि एज अ सर्च गर्दा चाहिँ एल्गोरिदमले देखाइदिन्छ नि त, यो मान्छे को हो, कसो आइरहेछ, कहाँ कहाँ आइरहेछ भनेर। अनि हेरेको थिएँ, अनि 15 दिनको क्लास भएको थियो नि त त्यो बेला त, अस्ति नै पालि होइन।
15 दिन हो।
अनि अब यो मास्टर्स क्लास भनिसकेको छ नि त होइन। अनि मलाई चाहिँ के भयो भने लाइक 1 मन्थ त छ, ल 1 मन्थमा केही न केही त सिकिएला आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ के फिल भयो भने म त एकदम बेसिकमा छु नि त, भर्खर सुरु गर्न लाग्छु मलाई।
होइन, हामी बेसिकबाटै सुरु गर्छौँ।
हजुर, अब होइन मेरो पोइन्ट अफ भ्यूमा मात्र बेसिकबाट सुरु गर्ने आफ्नो ठाउँमा चाहिँ गरिन्छ भन्ने पनि हुन्छ। तर मलाई के लाग्यो भने चाहिँ अब मास्टर क्लास भनेपछि जो चाहिँ अलिक एक्सपिरियन्सले पनि आउनु हुनसक्छ होइन, उहाँहरूले अब कुनै पर्टिकुलरमा ब्लकेज होला, त्यो अनुसारले सिकाइने हो कि होइन।
यस्तो छ, किनभने फरक फरक किसिमको मान्छेहरू आउनुहुन्छ।
हजुर हजुर
कोही एउटा दुइटा खेलिसकेको फिल्महरू होइन, कोही फिटिकै नखेलेको, कोही के प्रोफेसनको, कोही के प्रोफेसनको आउनुहुन्छ।
हजुर हजुर हजुर
अनि हामी एउटा बिचको बाटो बनाएर जान्छौँ। यो एकदमै मास्टर क्लास चाहिँ होइन, त्यो चाहिँ भ्रममा नबस्नुहोस्।
हजुर हजुर
हामी बेसिकबाटै सुरु गर्छौँ र किनभने त्यो खेलिराखेको मान्छेहरूको पनि कतिपय मान्छेहरूको समस्या हुनसक्छ होइन, अनि त्यो भएर त्यसरी जान्छौँ।
हो हजुर। अब त्यो यो भयो होइन। अनि मलाई के लाग्छ भने अब maybe I might be wrong होइन त्यो कुरामा। मलाई चाहिँ कस्तो छ भने मलाई सिकेपछि एकदम पक्तो सिक्नु मन छ कि। अब मान्छे पक्तो त हुँदैन, त्यो आफ्नो ठाउँमा छ, कति गर्दै सिकिन्छ, जिन्दगीभरि सिकिन्छ, त्यो आफ्नो ठाउँमा छ।
जिन्दगीभरि सिक्नुपर्छ,
मलाई चाहिँ अहिले सब मनमा भएको कुरा चाहिँ लाइक 1 मन्थ एउटा हामीले इन्टेन्सिभ क्लास त लियौँ होइन, त्यतिले नै पुग्छ भन्ने त हुँदैन नि त होइन।
पुग्दैन पुग्दैन,
अब हजुरले, म हजुरको इन्टरभ्यू पनि हेरेको थिएँ, अनि त्यसमा पनि भन्नुभएको थियो कि 15-20 दिनले या 1 महिनाले गरेर तिम्रो एक्टिङै हुन्छ भन्ने त कुरो होइन, तिमीले एउटा स्टेप लिन्छौ, बेसिक सिक्ने चिज हो त्यो भन्नुभयो।
त्यति हो।
अब मलाई चाहिँ के छ भने अब म त भर्खर ट्राई गरिरहेको छु, मैले मान्छे चिनेको छैन, मान्छे चिन्नु पऱ्यो, ठाउँ गर्नु पऱ्यो, त्यो छ नि त। अनि त्यो एउटा डिलेमा चाहिँ छ कि ममा चाहिँ, बुझ्नुभयो नि त्यो गरौँ अब, किनकि एउटा त्यो अब प्रोफेसन लिएर बसिसकेका मान्छे पछि गर्दाखेरि अलिकति त्यो दिमागमा आउँछ नि त, किन खेलिन्छ नि त माइन्डमा।
बुझेँ। यो हामी किनभने यो आफूले गर्नुपर्ने चिज हो, होइन?
हजुर हजुर हो,
टिचरको काम के हो भने यो हो है बाटो, यतातिर बल गर, यतातिर बल गर, त्यसपछि बल गर्ने त उसैले हो, मैले गरिदिएर हुँदैन।
हो यसरी हो है, हजुर उसैले नै हो, हजुर हुँदैन हुँदैन,
त्यो भएर हामीले क्लासमा चाहिँ तपाईँहरूलाई अलिकति यतातिर जानुहोस् न भन्ने हो र केही बेसिक एक्सर्साइजहरू गराउँछौँ हामी क्लासमा।
हजुर। सो अब भेटिहाल्नुभयो हजुरले होइन, हजुरलाई के लाग्छ लाइक स्टार्ट गर्दा हुन्छ जस्तो लाग्छ कि होइन?
स्टार्ट गर्दा हुन्छ। तिम्रो यदि त्यो एक्सप्रेस गर्ने समस्या छ भने त्यसलाई ठुलो मद्दत गर्छ यसले एक्सप्रेस गर्नलाई चाहिँ।
हजुर
अब स्वभाव हो, कसैको इन्ट्रोभर्ट हुन्छ, कसैको एक्सट्रोभर्ट हुन्छ होइन, तर हेल्प गर्छ।
त्यो त हुन्छ
यो यस्तो खालको क्लासहरूले एक्टिङै पछि गरेन भने पनि पर्सनालिटी डेभलपमेन्टमा हेल्प गर्छ।
एक्ज्याक्टली।